ल साथीहरू सबैजनालाई नमस्कार छ। आजको भ्लगमा यहाँहरूलाई स्वागत छ। आजको भ्लग रहनेछ म काठमाडौँको स्वयम्भू भन्ने ठाउँमा चाहिँ घुम्न जाँदैछु। स्वयम्भू म नगएको चाहिँ लगभग 12 वर्ष, 12-14 वर्ष भयो। यो ठाउँ कस्तो भएर रहेछ त भन्ने कुरा म देखाउनेछु साथीहरू। ल अहिले चाहिँ म शहीद गेटतिर आइपुगेछु। काठमाडौँको न्यु रोड शहीद गेट टुँडिखेल वरिपरि छु। अब यहाँबाट म कुन गाडी लाग्छ त्यो पनि देखाउनेछु साथीहरू। ल यस अस्त व्यस्त छ सडक, जेब्रा क्रसिङ बाल छैन, यस्तो छ साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला, रमाइलो भिडियोहरू आउनेछ। यता टुँडिखेलको अवस्था यस्तो छ साथीहरू, झाडी नै झाडी। यसरी यो नेपाली कङ्ग्रेसको महाधिवेशन हो कि के हो, यो झन्डै झन्डा गाडेछ यसरी। अहिले पनि यस्तो ढुकुटीभरि पैसा राखेर पनि अझै महाधिवेशन गर्न लाज लाग्दैन नेपाली कङ्ग्रेस, एमाले लगायतका पार्टीहरू। ए पार्टी नै यिनीहरू विलिन हुनुपर्ने हो। ल साथीहरू, अहिले चाहिँ म अब स्वयम्भू जानको लागि यो ठाउँमा आइपुगेको छु, सुन्धारा धरारा वरिपरि आरएनएसी अगाडि। अब यहाँबाट सायद स्वयम्भूको गाडी पाउँछ होला, त्यही अनुसार म जानेछु। साथीहरू म चाहिँ स्वयम्भू जानको लागि अहिले यो ठाउँमा आइपुगेको छु आरएनएसी अगाडि। तर अब कसरी जाने त, कताबाट जाने भन्ने कुराहरू इन्फर्मेसनहरू चाहिँ एक्ज्याक्ट छैन, एक्ज्याक्ट इन्फर्मेसन छैन, कहाँबाट गाडी चढेर जाने त। ल अब यस्तो छ, कसरी थाहा हुने यात्रुहरूलाई, कसरी थाहा हुने गाडी कताबाट चढेर जाने भन्ने कुरो। ल साथीहरू, यातायात व्यवसायी तथा नेपाल यातायात मजदुर सङ्घले चाहिँ यसको चाहिँ व्यवस्थापन गर्नु पर्यो है। कहाँबाट चढ्ने त खै। ल आरएनएसी अगाडिबाट चाहिँ यो स्वयम्भू जाने गाडी चाहिँ लाग्दो रहेछ। अब यहाँ ल साथीहरू, म चाहिँ अब स्वयम्भू जाने गाडी चढेँ। यहाँबाट कति मिनट लाग्छ भाइ स्वयम्भू पुग्न? कति मिनट लाग्छ? कति रुपियाँ लाग्छ यहाँबाट? पैसा कति लाग्छ स्वयम्भू पुग्न यहाँबाट? भाडा 30 रुपियाँ। ल आरएनएसी गाडीबाट माइक्रो चढेर 30 रुपियाँ भाडा तिरेपछि स्वयम्भू ठ्याक्क पुगिन्छ भन्ने कुरा आयो। ल त्यसपछि बाँकी भिडियो त्यहीँ पुगेर हेरौँला।
कहाँबाट हिँड्दै गयो अनि त्यसपछि हामी 2 बजेपछि पायौँ नि होइन। अनि दाइले त कति।
ल साथीहरू, आरएनएसीबाट माइक्रो चढेर 30 रुपियाँ तिरेर आधी घन्टामा ठ्याक्कै यहाँ स्वयम्भू गेटमा आइपुगिँदो रहेछ। ल स्वयम्भू गेट अगाडि फोहोर मैला व्यवस्थापन चाहिँ जेरो। अब यहाँबाट पारी जाने हो है। ल है, अब स्वयम्भू गेटभित्र छिरेर दर्शन गरेर जाने हो। ल के हो? के हो कुरै बुझिएन त। ल के भने हो, माग्ने हो कि जानुस् भने हो कि, कुरा बुझिएन। ल 12-13 वर्ष अगाडि स्वयम्भूनाथ आइपुग्यो साथीहरू। ल यस्तो बनेको रहेछ। ल के छ त चेन्जेसहरू?
हेरौँ। ल अहिले चाहिँ म स्वयम्भूमा आइपुगेको छु है। ल को को भेटिन्छ अब हेरौँ, कता घुम्ने है। यसमा चढेर फोटो खिच्न सख्त मनाइ छ। ल खाङसार माने तारे गुम्बा हो कि के हो, खाङसार भन्ने ठाउँ रहेछ। ल यस्तो छ स्वयम्भू सिधिलो, यताबाट उता जानु नमिल्ने रहेछ है। यहाँ त अगाडिपट्टि छौँ साथीहरू। यहाँ चाहिँ पहिला पहिला अब सुरुमा हामी गाउँबाट आउँदाखेरि चाहिँ घुम्नको लागि यहीँ आइन्थ्यो। ल अहिले पनि नेपालको विभिन्न ठाउँबाट घुम्न आउँदाखेरिको मेन घुम्ने ठाउँ एउटा यो पनि हो, स्वयम्भुनाथ। देश विदेशबाट यो स्वयम्भुनाथमा चाहिँ बौद्ध धर्मावलम्बी लगायत अन्य धर्मावलम्बीहरू पनि घुमफिरको लागि आउनुहुन्छ। अब म माथि टपतिर जान्छु, यताबाट नमिल्दो रहेछ, फेरि यहाँबाट फर्केर जानुपर्ने रहेछ। है ल कस्तो भिडियो बनाउनु पर्यो दामी भन्ने मुडमा आएको थिएँ। ल्याट एकजना भाइ आएर ल्याङ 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 गरेर झ्याउलायो, हट ल्याङ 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 गरेर झ्याउलायो। तर म अब माथि टपतिर जाने कोसिस गर्नेछु यताबाट। यहाँ चाहिँ अहिले फोटोग्राफरहरू पनि टन्नै बाटैपट्टि भेटिँदो रहेछ हौ, पैसा थोरै लिने, फोटोसोटो खिचिदिने है, अनि मोबाइलमा हालिदिने होला फोटोसोटो खिचेर। ल उतातिरको बाटो वाक्क लाएर यताबाट चढ्नु पर्यो भनेर आएको। यता पनि यस्तै छ, फोहोर मैला, स्वयम्भूको फोहोर मैला देखेर उकालो चढ्नै मन लागिरहेको छैन, एकदमै धेरै फोहोर मैला रहेछ हौ। के भएको स्वयम्भूमा त्यस्तो साह्रो? स्वयम्भुनाथ घुम्न आएको, यो फोहोर मैलाहरू देखेर वाक्क दिक्क लाग्यो। के साह्रो फोहोर गरेको यार, अलिकति सफा गर्नु नि हो यस्तो घुम्न आउने वाक्क लाग्यो। स्वयम्भुनाथ घुम्न आएको, फोहोर मैला देखेर वाक्क दिक्क लाग्यो फेरि यार, के हो यस्तो, के साह्रो फोहोर यार। मान्छे पनि त्यस्तै पुरा गाँजा खाएर टिल्ल परेको मान्छेहरू भेटिन्छ। यस्तो ठाउँमा अनि विदेशी पर्यटक कसरी घुम्न आउँछ? हामीलाई त यस्तो फोहोर लाग्छ भने विदेशी पर्यटक चाहिँ कसरी? ल यो खालको बिरुवा चाहिँ मैले हङकङमा देखेको थिएँ, यो रुख यहाँ पनि रहेछ है। ल ल साथीहरू, हङकङमा देखेको रुख यहाँ पछाडि पनि देखियो है, हाँगाइबाट जरा पलाउने। हेट उल्टो होला, माथिबाट जानुपर्ने। तर यो फोहोर मैला देखेर स्वयम्भुनाथको वरिपरि म माथि टावरमा चढेको छुइनँ, तल तलै छु, माथि टुप्पामा जानु बाँकी छ। उताबाट चढ्नु भनेको चढ्ने वातावरण भएन है फेरि यार। घुम्न आयो कि सामान किन्न आएको जस्तो भयो क्या मलाई त। हामी घुम्न आएको हो नि यार, सपिङ गर्न आएको हो र स्वयम्भुनाथ। गेटैभित्र पसलै पसल व्यापारी।
र यो फोहोर मैला देखेर चाहिँ वाक्क दिक्क लाग्यो। स्वयम्भूनाथको नाममा कसले कति कति पैसा उठाइरहेछ, अथवा यो बाहिरको हो, यो चाहिँ यहाँको नगरपालिकाले हेर्नुपर्ने होला सायद, यो काठमाडौँ महानगरपालिकाले। यो स्थिति देखेर, यो फोहोर मैलाको डङ्गुर देखेर वाक्क लाग्यो मलाई। काठमाडौँको घुम्ने मेन स्पोटहरू मध्येको एउटा स्वयम्भूनाथ पनि हो। यस्तो छ स्थिति, हालत खराब। ल हेरौँ सडकको हालत हेरौँ, काठमाडौँ महानगरपालिका स्वयम्भूनाथ एरियाको। ल के हो यस्तो, धुलो त्यस्तै, धुवाँ त्यस्तै, अस्तव्यस्तता त्यस्तै, फोहोर मैला त्यस्तै। अब के गर्ने अब? तल रिङ रोडभित्र न्यु रोडतिर अलि, यो पनि रिङ रोडभित्रै पऱ्यो है, अलिकति हाई स्ट्यान्डर्ड सहरतिर चाहिँ अलिअलि सफा गरेर यहाँ बाहिर बाहिर चाहिँ यस्तो गरेर के काम भयो त? मेन पर्यटक आउने ठाउँमा, घुम्ने ठाउँमा यस्तो छ स्थिति। सेट। अब यो पोइन्टबाट चाहिँ माथि चढ्नु पऱ्यो भनेको म, यस्तो छ। ल साथीहरू, अहिले चाहिँ म स्वयम्भूनाथ प्रहरी वृत्त स्वयम्भूनाथको अगाडि छु ठ्याक्क। अहिले चाहिँ म यहाँबाट चाहिँ स्वयम्भूनाथको टेम्पलमाथि स्वयम्भूनाथ चढ्नु पऱ्यो भनेको यहाँको फोहोर मैला देखेर वाक्क दिक्क लाग्यो। ल यस्तो छ अवस्था। ल यो स्वयम्भूनाथ चाहिँ के साह्रो फोहोर गरेको हो, आमामामामा यार। ल हेर्नु साथीहरू, स्वयम्भूनाथको अवस्था हेर्नु। नेपालको राजधानी काठमाडौँ महानगरपालिकाभित्र रहेको स्वयम्भूनाथको गेट अगाडि छु म, माथि यतापट्टि दक्षिणपट्टि होला सायद यो। तर यहाँको फोहोर मैलाको अवस्था यस्तो छ साथीहरू, के भन्नुहुन्छ यसको लागि? ल यो फोहोर मैला व्यवस्थापन हेरौँ, ल खत्तम भइसकेको रहेछ। यहाँबाट माथि चढौँ कि भनेको सार्वजनिक शौचालय छ कि छैन है, बाँदरले ल्याङ हान्ला जस्तो फेरि। हेलो, ल हेरौँ स्वयम्भूनाथको बाँदरको स्थिति यस्तो छ। स्वयम्भूनाथको बाँदरको स्थिति के खोजी खाँदो रहेछ यिनीहरूले, बदामहरू फालेको सालेको र त्यस्तै खोजी खाने रहेछ। हैट, टावरमा चढौँ भनेको यहाँको फोहोर मैला देखेर वाक्कै लाग्यो मलाई। ल हेर्नु साथीहरू, यो स्वयम्भूनाथ कहिले सफा गर्ने? ल साथीहरू, म अब स्वयम्भूनाथ टावरमा माथि टुप्पामा चढ्ने योजनामा छु। तर यहाँको फोहोर मैलाहरू देखेर एकदमै मलाई वाक्क दिक्क लागेको छ साथीहरू। पहिलाको भन्दा धेरै फोहोर मैला भइसकेको रहेछ, व्यवस्थापन छैन। कतिखेर माथिबाट परेवाले हान्छ भन्ने टुङ्गो नहुने रहेछ है। ल हेर, फोहोर मैला जताततै फोहोर मैलै फोहोर मैला छ। एकछिनमा चढ्नु पऱ्यो म चाहिँ माथि। पहिला यहाँ तलको दृश्यहरू एकचोटि देखाउनु पऱ्यो। है तेरि के साह्रो हो यो यार, फोहोर मैला अलिक सरसफाइ छैन। यस्तोमा चाहिँ विदेशी पर्यटकहरू आउने ठाउँमा यस्तो छ स्थिति। ल हेरौँ, यहाँ अगाडि चाहिँ फेरि 5 स्टार लेभलको होटल छ जस्तो है। यहाँ चाहिँ यस्तो छ। यहाँ सार्वजनिक शौचालय कहाँ रहेछ?
चौकीको अगाडिपट्टि।
चौकी अगाडि। ल धन्यवाद।
यस्तो छ स्थिति। राइट, पहिला सार्वजनिक शौचालय जानु पर्यो साथीहरू। स्वयम्भुनाथ जाने ठाउँ पल्लोपट्टिबाट भन्दा यतापट्टिबाट चाहिँ अलिकति राम्रो छ। पर चाहिँ एकदमै अस्तव्यस्त, डिस्टर्बेन्स बढी छ। यताबाट जानु पर्यो। यो स्वयम्भुनाथ चाहिँ फोहोर मैलाले
भगवान बाउ चोक कहाँ हो? यही हो।
मलाई त थाहा भएन सर, म पनि अब नयाँ नयाँ परेँ है, त्यति राम्रो जानकारी छैन। ल स्वयम्भुनाथ माथि चढ्ने ठाउँको अवस्था हेरौँ साथीहरू। हे तेरि के हो यस्तो यार। ल स्वयम्भुनाथ परिसरमा यहाँहरूलाई स्वागत छ। म चाहिँ सार्वजनिक शौचालय खोजीमा साथीहरू। स्वयम्भुनाथ अगाडिको सार्वजनिक शौचालय। ल यहाँ चाहिँ काठमाडौँ महानगरपालिकाको यो स्वयम्भुनाथ अगाडिको सार्वजनिक शौचालयमा चाहिँ पिसाब फेरेको 10 रुपियाँ रे साथीहरू। दिसाबको 15, पिसाबको 10। दिसाबको 15, पिसाको 10 रुपियाँ। ल मैले चाहिँ 5 रुपियाँभन्दा कतै देखेको थिइनँ। धरान उप महानगरपालिकाभित्रको सार्वजनिक शौचालयमा चाहिँ 5 रुपियाँ देखेको थिएँ। काठमाडौँ महानगरपालिका भएर होला यहाँ चाहिँ 10 रुपियाँ, धनीहरूको सहर भएर होला सायद। ल है काठमाडौँ महानगरपालिकाले तल न्यु रोड वरिपरि मात्रै, बालुवाटार वरिपरि मात्रै अलिअलि सफा गरेर भएन, यतातिर पनि सरसफाइ गर्नु पऱ्यो। आमामा यो हेर बाँदरहरू त हैट खत्रै रहेछ है। ल यिनीहरूलाई पनि जाडो लागेछ, बलियो बलियो छ त हौ, पुरा चिल्लो न चिल्लो मङ्किज ब्रदर्सहरू त। यिनीहरूलाई पनि जाडो भएछ, जाडो लाग्दो रहेछ। आमामा यहाँ चाहिँ चराले चाहिँ कतिखेर हान्ला भन्ने पिर भयो साथीहरू। ल ल साथीहरू, यो स्वयम्भुनाथ चाहिँ एकदमै फोहोरले भरिपूर्ण रहेछ साथीहरू। विदेशी पर्यटकहरू आउने ठाउँमा यस्तै किसिमको फोहोर मैला गरेपछि कसरी आउँछ त? ल के हो यस्तो? आमामामा कुरूप भत्केर स्वयम्भूको नाममा पैसा त धेरै आउँछ होला, तर फोहोर मैला चाहिँ यस्तो छ साथीहरू। ल हेरौँ, युज डस्टबिन, युज डस्टबिन यस्तो छ। फोहोर मलाई छ, फोहोर अरूलाई। ए यहाँ पनि सार्वजनिक शौचालय स्वयम्भूको यो गेटमा पछाडिपट्टिको गेट होला सायद। रेस्टरुम कति छ यहाँ दिसा पिसाब गरेको? 5 रुपियाँ हो। यहाँ तल 10 रुपियाँ लिँदो रहेछ त यार, उतल
हुन्छ।
है।
कुनै ठाउँमा त 15 रुपियाँ छ पिसाब फेरेको।
हो किन सरकारी होइन?
त्यो ठेक्कामा हो, त्यहाँ सरकारी हो, सरकारी ठाउँमा हो भने महँगो छ।
ए ल
त्यो बुद्ध पार्कनिर ट्याक्कै यस्तो भित्रपट्टि।
त्यही त, यहाँ फोहोर मैला त मैले एकदमै धेरै देखेँ, म धेरै पछि आएको यो ठाउँमा। किन यहाँ सरसफाइ गर्दैन?
गर्छ।
कसले गर्ने हो? महानगरपालिकाले कि
सबै मिलेर गर्छ।
स्वयम्भूकै यहाँ उयो?
स्वयम्भू व्यवस्थापन छ।
तर गरेको जस्तो देखिँदैन त फोहोर मैला हेर्दाखेरि त।
त्यो पातले गर्दा होला।
होइन नि, पात त छँदैछ यस्तोहरू क्या, यो कपहरू, यो प्लास्टिकहरू क्या। पात त के फोहोर, पात त मल हो नि होइन। त्यो त अनि यो विदेशी पर्यटकहरू आउने ठाउँमा यस्तो चाहिँ मैले चाहिँ अति देखेँ। म चाहिँ 10-12 वर्षपछि आएको। ल धन्यवाद है। यहाँ चाहिँ 5 रहेछ, तल चाहिँ 10 रुपियाँ लियो। ल ल है दिदी, फोहोर मैला चाहिँ गर्नु भएन है। फोहोर मैला एकदमै धेरै रहेछ यतातिर। फोहोर मैला के बेच्नुहुन्छ यहाँ? यता त जान मिल्दैन होला, यता डम्पिङ। ल साथीहरू, यो स्वयम्भूनाथको यो भौतिक संरचनाहरू चाहिँ एकदमै खत्तम भइसकेको छ सबै है। यहाँ स्वयम्भूनाथको नाममा कति पैसा आउँछ, तर यहाँ एउटा व्यापारिक स्थल जस्तो बनेको छ। ल हेरौँ, व्यापार अनि संरचना ध्वस्त। ल है, चिया व्यापार, यो के हो यस्तो? ल कतापट्टि आयो? ल नरिवल, नरिवल पानी होइन, म भिडियो बनाएर भिडियो। फोहोर मैला, फोहोर मैला, फोहोर मैला, हेर्नु साथीहरू, फोहोर मैला, पोहोरको मैला, फोहोर मैला। यस्ता नाथे झाडी साडी सबै फाडेर चिटिक्क क्लियर गर्नुपर्ने ठाउँमा यस्तो छ साथीहरू। के भन्नुहुन्छ? आफ्नो प्रतिक्रिया चाहिँ कमेन्टमा दिइहाल्नु होला। र म यहाँ व्यापारिक प्रपोजलले राखिएको यो सामानहरू बिक्री वितरणको लागि राखिएको छ। यो चाहिँ अलिकति फेरि पारीतिरको भाषा बोल्नेहरू धेरै देखियो यो व्यापारमा। के हो यसको रहस्य आफै बुझ्नु होला। म माथि टावरसम्मको भिडियो कन्टिन्यू देखाउने कोसिस गर्नेछु, हेर्दै गर्नु होला साथीहरू। यहाँबाट चाहिँ अब अलिकति ठाडै उकालो रहेछ, ठाडै उकालो छ। कहाँबाट घुम्न आउनुभयो आमाहरू? कहाँबाट? रामेछापबाट स्वयम्भूनाथ घुम्न आउनुभएको? आया कस्तो लाग्यो त उकालो? हो, पहिलोचोटि आउनुभयो? ए ल ल पुग्न लाग्यो है माथि। ल फाइनली आइपुग्यो उकालो टपमा, घाम परिरहेछ। ल पहिला म एक राउन्ड हान्छु। ल यो चाहिँ घुमाउँदै जानुपर्छ यसरी है। ल है रहेछ, तर यहाँ पछि लाग्यो भने नसकिने स्थिति। एक राउन्ड म हान्छु पहिला।
ए बुद्ध त मङ्कीजी हुँदैछ, मङ्कीलाई ढोग्ने हो कि हौ? ल बाँदरलाई ढोकिदिया, बाँदरलाई ढोकिदिया साथीहरू। यस्तो छ है। ल आफ्नै अनुहार देखाउँ। After long time Swayambhunath visit गरियो। अब यहाँबाट काठमाडौँको भ्यू हेरौँ है त। नो फोटो प्लिज। ल फोहोर मलाइको चाहिँ यस्तो छ, यो युजलेस छ, चल्या रहेछ। ल यो एङ्गलबाट चाहिँ यस्तो देखिन्छ यतापट्टि, यताको एङ्गलबाट देखाउँछु साथीहरू। है आज अलिक चकचक नगर्दो रहेछ बाँदरहरू, किन हो बुझिएन। ल यस्तो रहेछ, यस्तो देखिँदो रहेछ यहाँबाट चाहिँ। यता धरहरा सर्र देखेछ, यता छाउनी काठमाडौँको भ्यू। ल कता कता पर्यो साथीहरू, सबैजनाले आफ्नो आफ्नो ठाउँको मेन्सन गर्नु होला। स्वयम्भूनाथको टपबाट देखिएको दृश्य यस्तै छ फोहोर मैला चाहिँ। ल यताको साइडबाट यस्तो देखिन्छ। छाउनी के हो त्यो, सङ्ग्रहालय हो कि बा कि हस्पिटल हो? ए हस्पिटल होला यहाँ तलको। ल पारीको साथीहरू पर्यटकहरू सरी धेरै हुनुहुँदो रहेछ है। ल ए सरी। ल यहाँबाट चाहिँ दृश्य चाहिँ दामी देखिने रहेछ, तर यस्तो पसलहरूले चाहिँ अलिकति फोहोर मैला चाहिँ खत्तमै। ल ओहो ल खत्रै देखियो है। ल आम्मामा कत्रो लामो उफ्रेको यार। यतापट्टिको भ्यू चाहिँ यस्तो छ, घाम लागेछ। ल यहाँ तल चाहिँ डम्पिङ साइट गरेछ गनाउने पुरै। ल वरिपरिको सबै दृश्यहरू म कैद गर्ने साथीहरू। ल आजभोलि चाहिँ व्यापार पनि यता माथि रहेछ।
खानेकुराहरू पनि। यतापट्टि जाउँ। ल जायो, ल जायो बन्दर।
हेर्छु कि के हुँदैन कि हजुर यत्रो गोप्रो लिएर आयो मान्छेले।
यतापट्टिबाट यस्तो कतिखेर बाँदरले हान्ला भन्ने पो पिरो हो त। बाँदर र कुकुरको फाइट पर्न लाग्छ साथीहरू। ल यहाँ दामी देखिँदो रहेछ, यहाँबाट चाहिँ दामी देखिँदो रहेछ ल दृश्य। ल यो दिपाङ्कर बुद्ध चाहिँ 7th सेन्चुरीमा सिङ्गल स्टोनबाट बनाइएको रहेछ। यो त्यो खतरा छ है। ल ल अहिले म यहाँ माथि छु। तल जतिसुकै फोहोर भए पनि यो ठाउँमा आइसकेपछि चाहिँ आनन्दको महसुस हुने रहेछ, घुमिरहँ जस्तो। यो एक किसिमको शक्ति हो कि जस्तो लाग्यो। जतिसुकै फोहोर भए पनि यो ठाउँमा आएपछि घुमिरहनु मन लाग्ने खालको। र आजको भिडियो यहाँ स्वयम्भूको वरिपरि देखाउने रहेको थियो। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैको जय होस्, जय श्रम। याङ्गो बुक गरेर घर लाग्यो साथीहरू। ल